आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
क्षमा गर्नुहोस् र स्वतन्त्र बन्नुहोस्। जय मसीह। आज बिहीबार नोभेम्बर ७ तारिक, कार्तिक २१ गते। आजको बाइबलीय खण्ड फिलिप्पीको पुस्तक 3 अध्यायको 13 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, पछाडिका कुराहरू बिर्सेर। बाइबलले भन्दछ कि अपराध जति ठूलो हुन्छ, जीवनलाई अगाडि बढाउन आफ्ना अपराधीहरूलाई क्षमा दिनु त्यति नै धेरै जरुरी हुन्छ। सम्झनुहोस् त, जब तपाईँ हुर्कँदै हुनुहुन्थ्यो, कसरी तपाईँका अभिभावकले तपाईँलाई ढोका बन्द गर्न भन्नुहुन्थ्यो, किनभने ढोका खुल्ला भयो भने जाडोमा चिसो भित्र आउँथ्यो, गर्मीमा तातो आउँथ्यो। क्षमादानले तपाईँको विगतप्रति ढोका बन्द गर्ने काम गर्छ। पावल, जो इसाई बन्नुभन्दा पहिले इसाईहरूको हत्या गर्थे, उनी लेख्छन्, म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। यदि तपाईँ विगतको आफ्नो पकडलाई छोड्नुहुन्छ भने मात्र भविष्यको आफ्नो पकड सुरक्षित गर्न सक्नुहुन्छ। बिर्सनु भनेको चाहिँ एक निर्णय हो, जुन तपाईँले कहिले कहीँ दिनहुँ गर्नुपर्छ त कहिले घण्टै पिच्छे गर्नुपर्छ। निष्कर्ष यही हो, जब जब तपाईँलाई चित्त दुखाउने कुराहरू आउँछन्, हरेक पटक तपाईँले क्षमा गर्नुपर्छ, जुन कुरा तपाईँले मत्तीको पुस्तक 8 अध्यायको 21 पददेखि 22 पदसम्म हेर्न सक्नुहुन्छ। पूर्ण रूपमा निको हुन महिनौँ वा वर्षौं लाग्न सक्छ। जब कसैले तपाईँलाई गहिरो रूपमा चोट पार्छ, तपाईँले आफ्नो हृदयलाई उनीहरूलाई क्षमा गरिरहने अठोट गर्नै पर्छ, जबसम्म तपाईँ उनीहरूको प्रभावबाट स्वतन्त्र हुनुहुन्न। अपमानद्वारा, तिरस्कारद्वारा, धोकाद्वारा, चलाखीद्वारा अथवा छलद्वारा उनीहरूले तपाईँबाट जेसुकै लिए तापनि तितोपनले तपाईँबाट त्योभन्दा धेरै लिन्छ। तपाईँलाई चोट पुर्याउने व्यक्तिलाई क्षमा नगर्नुले चाहिँ त्यस व्यक्तिलाई त्यो काम गरिरहन अनुमति दिन्छ। त्यसैले जबसम्म यो मुद्दा समाधान हुँदैन, तपाईँले प्रत्येक दिन आफ्नो घुँडा टेकी प्रार्थना यस्तो गर्नुपर्ने हुन सक्छ, प्रभु, म मेरो आफ्नै इच्छाद्वारा उसलाई क्षमा गर्छु र उनलाई आशिष दिनुहोस् भनी तपाईँलाई बिन्ती गर्छु। म उनीहरूलाई तपाईँमा सुम्पन्छु र मेरो जीवनमा अघि बढ्छु। यसको सन्दर्भमा अरू कुनै छोटो बाटो छैन। स्वतन्त्रको मार्ग यही मात्र हो। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 9851181174, 9843939156। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।